हुँदो रहेछ। त यो प्यारलल चाहिँ कुन लाइनसँग गर्ने भन्दाखेरि पिआरसँग। त पिआरको हामीसँग यो लाइन छ होला, माथि नै छ कि
पिआर छ माथि।
माथि पिआर यहाँ छ। यसलाई कपी गरिदिएँ मैले, कन्ट्रोल सी कन्ट्रोल भी, अनि त्यसपछि कमा। अब कुन पोइन्टबाट गर्ने हो त यस पोइन्टबाट, एस गरिदिउँ, अनि त्यसपछि कमा। अब यो मान्नु अघि सर कति थियो, 12 कि 10 कि कति थियो त्यो हामीले राखेको, यो अलिक त सानो भयो हजुर।
12 थियो, 12 थियो, 12।
ल यसलाई चाहिँ मैले 45 जति राखिदिएँ। यति भयो हेर्नु सर। अब यो चाहिँ के हुन्छ भने सर, यसलाई मैले प्ले गरेर तपाईँलाई देखाउँदैछु, यो के यसले देखाउँछ हेर्नुहोस् त। अब अरू सरहरू यहाँ भन्दै सर, यदि मानौँ हामीले सर यो प्रोसेसबाट गयो भने बच्चालाई सिकायो भने यो चाहिँ स्वीकार्य हुन्छ कि हुँदैन सर?
ए
नवराज सर?
हजुर सर।
प्यारलल भयो नि सर।
हजुर सर।
यो एङ्गल सिफ्ट नगरिकन अल्टरनेट एङ्गल इक्वल नदेखाइकन प्यारलल देखाइयो होइन सर यसलाई?
देख्नु सर, मैले तपाईँलाई अहिले दुइटै एङ्गल इक्वल पनि अब तपाईँलाई म देखाइदिन्छु अहिले। इक्वल हो त्यो दुइटै एङ्गल, योले हामी मेजर गर्छौँ त्यो एङ्गललाई, त्यो दुइटै एङ्गल इक्वल हुन्छ सर यो। किनभने अहिले हामीले सर यो प्यारलल लाइन तान्ने, हामी जुन सेट स्क्वायर छ नि सर, सेट स्क्वायरको युज गरेर प्यारलल लाइन तान्छौँ नि सर, त्यसबाट चाहिँ हामीले गर्दा सम्भव हुन्छ कि हुँदैन भन्न खोजेको सर।
हजुर, विद्यार्थीले कसरी गराउने भन्ने कुरा हो।
आखिर पाइन त पाइने हो, उही अब स्टेप लेखिँदैन, त्यो हुँदा बच्चाले अब कसरी गर्यो भन्ने कुरा चाहिँ हचुवामा तान्यो कि भन्नको लागि मात्रै। आखिर सेट स्क्वायर पनि त प्यारलल लाइन ड्र गर्नलाई युज गर्ने टुल्स त हो नि त फेरि।
हो सर, यही कुरा म पनि भन्छु क्या सर, मलाई पनि यो धेरै ऊ छ लागिरहन्छ।
सर विदेशमा भएको भए फुल मार्क्स पाउँछ, नेपालमा चाहिँ दिँदैन क्या। नेपाल विदेशमा त फुल मार्क्स हो सर, यो पाइन्छ मजाले। करेक्ट
हो नि त बच्चाले
हो एकदम। अनि हेर्नु सर,
करेक्ट
पाउनु पर्छ नि त।
यसमा यो रोबो कम्पासमा पनि यो चाहिँ हेर्नु सर, कस्तो यो प्यारलल लाइन कस्तो हेर्नु सर, हामी जब यसलाई प्ले गर्छौँ हेर्नुहोस् त, बाकायदा देखाइरहेको छ पुरा, हेर्नुहोस् त यसको यो पुरा देखाइरहेको छ, हेर्नुहोस् त यो कति कायदाले देखाउँछ। किन हामी यसरी न बच्चालाई सिकाउँदै सिकाउँदैन? धेरैजना बच्चाले के हुन्छ भने सर, अझ त्यो सेट स्क्वायरको त यो थाहै छैन सर, यो त्यत्तिकै छ भने बुझ्छ उनीहरू।
म्याथमेटिकल्ली करेक्ट छ अरे, यो ठिक छ एकदम।
ठिक छ सर, राइट छ सर।
राइट हो सर।
अब चाहिँ सर हामी यसको एङ्गल मेजर गरौँ, दुइटै इक्वल छ कि छैन। यदि इक्वल हो भने यो ठिक छ। अब यसलाई चाहिँ हामी के गरौँ भने सर, पहिला यसलाई पोइन्ट अफ इन्टरसेक्सनलाई फाइन्ड आउट गर्दाखेरि यो पिक्यूको र अर्को प्यारलल लाइनको हामीले चाहिँ यो जुन अहिले भर्खर हामीले जुन लाइन तान्यो त्यो लाइनको point of intersection, point of intersection चाहिँ हामीले पिक्यू लाइन चाहिँ अब कहाँ छ सरले कहाँ लिनु, पिक्यू यो लाइन होला क्यारे, यो सुरुकै लाइन हो, यो यही लाइन होला होइन sir? Control C control V
-10बाट गर्नुभएको हो, त्यही हो, त्यही -10बाट सुरु भएको छ नि त्यो।
comma, अनि त्यसपछि यो कन्ट्रोल सी, यसमा कन्ट्रोल भी।
ए सरले प्यारलल लाइन लिनुभएको सर? ए
ल पोइन्ट अफ इन्टरसेक्सन आयो सर। अब यसलाई चाहिँ मैले कुनै एउटा नाम सी गरौँ न, के राखिदिउँ ल, डब्लु डब्लु राख
आयो।
क्युआरटी भनेको थियो सर, टी राखौँ,
टी हो सर, यो टी नै हो।
के हो?
टी हो। अँ
ए ल ल ल ल ठिक छ, ल टी छ, ल टी आइहाल्यो भने सर।
ट्रेङ्गल क्युआरटी बन्नु पर्यो नि त।
अब चाहिँ के गरौँ भने सर, यो दुइटै एङ्गललाई हामी मेजर गर्दाखेरि यसमा एउटा अब हिजो पनि हामीले कुरा गरेको सर, यो फाइन्ड एङ्गल भने एउटा ऊ छ, कमान्ड छ।
दुईवटा लाइन हो,
अब त्यसपछि दुईटा लाइन लिनु पर्यो। दुईटा लाइनमा चाहिँ एउटा पिआर र अर्को पिएस।
लाइन
त पिआर यहीँ छँदैछ, नजदिकै छ, टाढा छैन। कन्ट्रोल सी अनि कन्ट्रोल भी।
आरएस भयो, त्यो आरएस हो,
हजुर, ए मिस्टेक भयो नि sir, ए सरी सरी सरी, मिस्टेक भयो।
त्यो त लाइन RS लाइन पो आयो त्यो त, आरएस लाइन आयो त्यो त।
आरएस, यो चाहिँ हामीलाई पिआर चाहिएको छ।
पिआर होइन, लेखाउनु सर, लेख्दा पनि हुने रहेछ।
लेख्दा हुन्छ, टाइप गर्दा हुन्छ त्यो।
ठिक छ सर, हुन्छ। कन्ट्रोल सी, मेरो राइटिङ फास्ट छैन सर, म त कपी गर्न माहिर छु। पिआर र पिए अनि पिएस,
कपी गर्दा बिग्रिने सम्भावना पनि भएन, त्यो त ठिकै हो।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
किनभने मलाई चाहिँ टाइपिङ अलिकति स्लो छ, अनि त्यही भएर हेर्नुहोस् त सर, यो 60 डिग्री आइरहेछ। अब यदि हामीले यो एङ्गल जुन छ नि सर पिएसटी यदि 60 डिग्री ल्याइदियो भने त यो त राइट हो नि।
त्यो सो पनि गर्छ, देखाउँछ पनि, एङ्गल मेजर गरेर पनि त्यसले देखाइदिन्छ। FIND find angle, ANGL angle, sorry.
उतापट्टिको PS र आरटी एसटी होइन, पिएस र एसटीको
अब चाहिँ लाइन पिएस लिन्छौँ हामी, वाइएसपी भनौँ न। अब जुन control C control V comma, अनि त्यसपछि एसटी। एसटी भनेको त्यो हाम्रो अहिले प्यारलल लाइन है, होइन,
प्यारलल लाइन हो,
प्यारलल लाइनै हो। कन्ट्रोल सी कन्ट्रोल भी। ल, यसले चाहिँ बाहिरपट्टि देखायो, उतापट्टिको देखायो सर। यो
ए
उतापट्टि देखाएको।
भनिसकेपछि उतापट्टि देखायो, किनभने त त्यो देखाउने त
भनेपछि यो होइन सर, यो लाइन चाहिँ छुट्टा, यो अगाडि पछाडि पार्नु पर्यो।
उल्टो पुल्टो भयो नि सर, उल्टो पुल्टो भयो।
हो हो हो
यसलाई चाहिँ
अगाडिको कट गरिदिनु न, पछाडिको कट गर्नु न, अगाडिको कट गरिदिनु न, अगाडिको कट गर्नु न, अगाडिको कट गरेर हो त्यो अगाडि बसिहाल्छ।
कमा लाइन यो चाहिँ हो, यो लाइन टिएस लेखे पनि हुन्छ सर, यो लाइन टिएस होइन सर, टी कमा एस।
हो,
ल,
पिएस भनेको कुन भयो त?
टिएस छ नि त सर यो,
ए अँ
टिएस
होइन सर?
एउटा ब्राकेट कम भयो कि क्या?
अनि यसले एरर बतायो नि त,
लिइरहेको छ त होइन, लिइरहेको छ।
प्ले चाहिँ फेरि हुन्छ कि हुँदैन?
एङ्गल देखाएन अहिले फेरि, अघि त यता
फेरि कहाँ उडेर फेरि गयो, त्यो उडेर फेरि गयो,
देखाएन।
देखाएन।
देखाएन, अघि त्यहाँ हान्ने बित्तिकै एङ्गल त
यसले त देखाउँछ होइन, यसरी यो देखाउँछ 60 डिग्री। यसले चाहिँ यो फेरि उडेर जान्छ कहाँ, यो फेरि उतातिर गएर,
होइन सर, त्यहाँ एउटा
त्यो दुइटा एउटै भएछ सर।
हजुर
प्यारल लाइन भन्नु र टिएस भन्नु एउटै हो नि त, हजुरले दुइटामा एउटै राख्नु हो।
हो र,
हेर्नु त खोइ त्यस्तै भयो।
ए पिएस राख्नु सर, पिएस। यो टिएस को ठाउँमा
ल। ए यहाँ चाहिँ मिस्टेक भएर छ नि त फेरि। ठिक कुरा गर्नु, पिएस र हामीले यहाँ चाहिँ दुइटै एउटै भइहाल्यो होइन सर।
हो सर।
यसलाई चाहिँ के गरौँ, यो प्यारललाई काटिदिउँ
होइन होइन, त्यो त ठिकै छ सर। यो टिएसलाई पिएस बनाउनु न, टीलाई पी बनाइदिएको भए भइहाल्थ्यो।
यसलाई। ठिक छ, मैले चाहिँ त्यो पिएस
त्यो त उल्टो भयो कि क्या, अघि त्यही उल्टो पल्टो भएको थियो।
हेरौँ सर, यो के हुँदो रहेछ।
टिएस र
आयो नि सर, हेर्नु न सर,
आयो,
हजुर हजुर, भयो भयो।
आयो आयो
आयो आयो।
टिएस र पिएस
होइन सर। ल अब यो 60 डिग्री देखाइदियो सर, हामीले गरेको राइट रहेछ, रङ त छैन नि सर। अब यो कुरा प्यारलल भइहाल्यो।
छैन, प्यारलल भइगयो त।
र अर्को कुरा सर, यो अलिकति हामी थप यसमा चाहिँ आज चाहिँ के कुरा गर्यो भने यसमा अब त्यो मेजरमेन्टका कुराहरू जस्तो पिक्यू इक्वल्स टु हामीसँग कति छ यहाँ, पहिला माथिको अलिकति करेक्ट गऱ्यो भने सर यो कन्स्ट्रक्सन अलिकति यसलाई कति कति
त्यो लेन्थ राख्ने पनि हाल्नु
सर यो पिएस, यो सर एकपल्ट पिएसलाई 12 बनाइदिनु त सर।
अघि
यो 6 छ नि यहाँ, यता हेर्नु त अलिकति अगाडि हेर्नु।
यो कति राखेको थियो सर हामीले? 17 र 10 राखेको थियो क्यारे, कति राखेको थियो सर?
हो 17 र 10 हो, -10 अनि 17,
10 थियो। अनि यो कति थियो? 10
16, -10 16।
16। ल
सर माथि एकछिन एकछिन सर, यो माथि क्युआर छ नि सर, हेर्नु त, PQ equal to 10, QR equal to 9, RS equal to 12 पछाडि सर क्वेसनमै सर त्यहाँ एउटा उ छ कि मैले सबै डबल डबल गरेको थिएँ, एउटा चाहिँ डबल गर्न बिर्सेको छु कि सर।
ए
यो पिएस इक्वल टु 6 भन्ने छ नि,
लास्टमा
पिएस यहाँ एस सर,
लास्टमा
हो त्यसलाई 12 बनाउनु सर, त्यसलाई 12 बनाएर गरेको छु मैले यसमा।
त्यसलाई 12,
ए पिएस इक्वल्स 12 बनाएर
हजुर 6लाई 12।
6लाई 12 बनाइदिनु राम्रो
ल भयो सर।
भयो
भयो भयो भयो भयो।
ल ठिक छ। अब यो भइसकेपछि यसमा चाहिँ सर यो जुन छ नि सर हामीले यो जुन यो पिक्यूको लेन्थ यहाँ चाहिँ राख्नु पर्यो सर। त्यो लेन्थ राख्नको लागि अब किनभने त्यो त राख्नु पर्यो, त
ए हजुर हजुर हजुर।
पर्यो।
त्यसको लागि सर त्यही टेक्स्ट अब दुईटा मेथड छ। एउटा चाहिँ तपाईँको पिक्यू कहीँ लाइन तपाईँ लेख्नुभयो भने अब लाइन छ कि छैन हामीसँग पिक्यू लाइन छैन क्यारे, यो त हामी पछि पहिला ड्र गरेर अनि त्यो बनाएको आर्क लिएर गरेको हो।
अनि त्यो आर्क लिएको हो सर त्यो त होइन।
तर त्यो अरू दुईटा मेथड पनि छ, जसरी कि यसलाई
त्यसो भए तपाईँले हजुरले त्यहीँ लिनु न, लाइन लिनु, लाइन पिक्यू,
जस्तो कि सर यो पिक्यू कति सेन्टिमिटर छ?
पिक्यू माथि छ 10 सेन्टिमिटर।
10 सर, 10
10 सेन्टिमिटर। यहाँ सर यसलाई 10 सेन्टिमिटर अनि लेखेर इक्वल्स टु अनि लाइन PQ
सुन्ने छैन सर।
नै म गर्छु सर।
ए हजुर हजुर हजुर
कमा क्यू राखिदिने। हेर्नुहोस् त आइसक्यो 10, हेर्नुहोस् त
ठ्याक्कै गयो,
हजुर हजुर।
आयो होइन।
अनि सर यसलाई
तर त्यसैमा
त्यसलाई मिलाउनु
चाहिँ के सर, यो रेयरको यो त पहिले पनि मैले डाउनलोड गरेर जस्तो लाग्छ सर, यो
अनि सुन्नु सर, यसलाई हामी तल र माथि हामी गर्न मिल्छ नि त सर। यो हिजो मैले
ए
यो
भनेको थिएँ सर, हिजो सरले बिर्सनु भयो क्यारे।
डाउनलोड गर्नको लागि।
भइसक्यो भइसक्यो।
हिजो
किन सर
हो, म होइन यो सिक्ने बेलामा म रहेनछु जस्तो
मैले यो
सर
लाग्छ।
ए तपाईँ त्यतिखेर म यो सब कुराहरू भनेको थिएँ, स्पिडको बारेमा, यहाँ कमेन्ट समेन्ट सब भनेको थिएँ मैले।
यो हजुरले पठाएको चाहिँ पहिले पनि डाउनलोड गरेर जस्तो लाग्छ कि पिडिएफ एनोटेटर गर्ने बेला चाहिँ कि यो चाहिँ
अनि सर अब चाहिँ हामीले अर्को के के छ, अर्को पनि तरिका हामीले सँगसँगै गर्यो सर।
कि होइन सर? हजुरले मलाई
यो क्युआर कति छ?
ए मैले भन्नु खोजेको कुरा के भने सर, जस्तै हजुरले अहिले डाउनलोड
9।
क्युआर 9।
गर्न पठाउनु पर्यो सर मलाई,
यो लोकराज सरको धेरै साउन्ड,
यसलाई चाहिँ पहिले नै डाउनलोड गरेर जस्तो लाग्छ कि सर मलाई, हजुरले पहिले गर्न पठाउनु भएको जस्तो लाग्छ त मलाई पिडिएफ एनोटेटर गर्नको लागि के सर?
लोकराज सर, लोकराज सर, ल भयो सर, भयो
ऊ त्यो बिजी हुन्छ।
लोकराज सरको चाहिँ अलिक साउन्ड आयो। ल भयो नि सर।
भयो भयो।
अब चाहिँ हामीलाई म पनि एउटा रेकर्डिङ मेरो एउटा चाहिँ
हस् सर, हस्।
अब त्यो अरू पनि हालिदिए भयो कि सर फटाफट अब
हजुर
लाइन।
अर्को जस्तो कि मानव क्युआरको छ सर, एउटा अर्को मेथड, यो मेथड तपाईँ सिकिहाल्नुभयो। अर्को मेथडबाट फेरि के भयो?
हजुर
ए ल ल यो हुँदैछ।
रेकर्ड हुनु लाग्यो।
ल यो गरौँ। यो अर्कोबाट चाहिँ मेथडबाट जस्तो क्युआरको हामीलाई चाहिँ लेन्थ राख्नु छ भने सर यसका टेक्स्ट जुन हाम्रो कमान्ड छ नि सर, टेक्स्ट कमान्डबाट अब जसरी कि मानव अब यसलाई ग्रिड अन गर्नुपर्ने हुन्छ।
हजुर
ग्रिड सरी ग्रिडमा चाहिँ हेर्नु सर, यो क्युआरमा हामीले कति लिँदाखेरि त्यो ठिक बिचमा पर्ने गरी यो पोइन्ट हेर्नु सर मेरो कर्सरमा
हो हो हो।
हजुर 18 18
त्यो कति पर्छ सर यो
18 6
यस यसलाई चाहिँ हामी यो टेक्स्ट त्यसपछि इन्भर्टेड कमा सुरु
18 6
इन्भर्टेड कमा,
स्टार्ट गर्नु पर्यो। अनि त्यसपछि हामीलाई यो क्युआरको लेन्थ कति छ?
अनि त्यसपछि आएर
9 centimeter, 9 centimeter comma inverted comma बन्द सर, बन्द, यसलाई बन्द।
9 cm, 9 cm comma,
अनि त्यसपछि फेरि कमा, अब त्यो एक्सिस कोअर्डिनेट राख्नु पर्यो।
हो 18 18,6।
18 6
ल 18,
कमा 6
एकछिन है, 18 फेरि 1 18 भयो, 18, 6 भयो।
6
ल अब हेर्नुहोस् ठ्याक्कै आएन। अझ
आयो।
हो, अलिकति पर गयो भनेपछि
अलिकता उता गयो भने अलिकता तपाईँ यतातिर सार्न सकिन्छ यसलाई होइन।
पोइन्टमा लेखौँ सर,
ल यो के भयो यसलाई फेरि,
0.5 0.5 बनाऊ। रेकर्डिङ हजुरले don't save गरिदिनु।
ल यसलाई कति गरौँ सर?
यसलाई
अगाडि सार्नको लागि हामी 17.5
17.5 र
17.5 मात्रै राख्दा भयो।
17.5 मात्रै भयो, एकदम ठाउँमा आयो।
17 राख 7 सर। एउटा यो मेथड छ सर, अब यो मलाई क्लियर भइसक्यो होला यो अब होइन सर, अरू त हामी राखिहाल्छौँ नि होइन सर,
भयो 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 सर।
हुन्छ,
यति भएपछि भयो।
अरू भइहाल्यो। अब यसलाई चाहिँ हामी प्ले गर्दाखेरि फेरि सुरुदेखि हेरौँ अलिकति यसमा
प्ले गर्दाखेरि चाहिँ यो लास्टमै आउने होला सर है।
लास्टमा राखी लास्टमै आउँछ त।
यो अर्डरलाई हामीले तानेर सर माथि आफ्नो चाहेको ठाउँमा लान सकिँदैन?
लास्टमा राखेपछि लास्टमै आउँछ।
सर। त्यो तल एउटा तलमा देखाएको थिएँ नि सर, त्यसलाई त्यो जुन एक्स एक्सिस र वाइ एक्सिसलाई तल र माथि सार्न सक्नुहुन्छ सर त्यसलाई।
होइन होइन, त्यो होइन कि सर, यो कमान्ड छ नि जुन हामीले अहिले लेखेको जुन लास्टमा लेखेको
ए अँ सर एकदम एकदम तान्न सकिन्छ सर, म त्यो पनि बताउँछु अहिले।
हो। होइन अहिले त पक्कै पनि यो लास्टमा गरिदिन्छ सर, त्यो हामीले लेखेको सेन्टिमिटर त।
सही कुरा हो, त्यसलाई तानेर अहिले हामी गरौँ न ल, त्यो पनि छ सर।
हो,
क्वाड्रिलेटरल बनिसकेपछि त्यो मेजरमेन्ट आउने बनाउनु न।
बल्ल मेजरमेन्ट आउने
ए ल यसलाई स्टपै गरौँ, ल यो स्टप गरौँ।
होइन, सँगसँगै आउने बनाउनु पर्यो सर, पिक ड्र गर्ने।
ए सँगसँगै पिक्यू 10 भनेर सँगसँगै आउने बनाउनु।
ठिक छ ठिक छ, एकदम एकदम। यसलाई चाहिँ हामी
पिक्यू पछि 10 राखौँ। हो त्यहाँ तल राखौँ।
यो छ नि सर, यसलाई हामी यसरी थिचेर माथितिर कहाँ लान मिल्ने रहेछ क्या सर।
ए
यो अघि नै हामीले यो 9 सेन्टिमिटर क्युआर कहाँ छ फेरि, अब त्यो कतिखेर त्यो यहाँ छ, यसको ठिक तल यहाँ
हो
ल हो
राखिदेऊ।
हो, त्यहाँ राख्नु पर्यो। हो
ल
सजिलो भयो त हो।
त्यहाँ भयो भयो।
क्लियर भयो नि सर?
ए पावर पोइन्टमा जस्तै मिल्दो रहेछ। ल समातेर लानु
अब यसलाई चाहिँ अब 10 सेन्टिमिटर छ।
होइन जियोजेब्रामा जस्तै सर कान तानेर लाने भन्नुहुन्थ्यो नि हाम्रो
ल।
होइन, पावर पोइन्टमा नि त त्यो स्लाइडहरू जहाँ जहाँ चाहियो त्यतै लगेर हाल्न मिल्छ नि त।
मिल्छ मिल्छ मिल्छ।
अब यो पिक्यूलाई फेरि हामी चाहिँ यसको अब तल अघि नै सुरुमा लाइन तानेको थियो, कहाँ थियो यो फर्स्टमा कहाँ थियो, यो चाहिँ यतातिर कहाँ थियो, यही हो क्यारे होइन सर?
यो हो -10 कमा हो त्यो।
यो फेरि सुरुमै आउँछ कि यो पिक्यू त राखिसके कि क्यू भन्दा तल सर, क्यू भन्दा
पी भन्दा तल सर, पी भन्दा तल। हो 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 हो, क्यू भन्दा तल।
यहाँ चाहिँ आउँछ। ल अब चाहिँ आउँछ सर, के हुँदो रहेछ ल।
ल ठिक ठिक भयो, ठिक भयो।
ल प्ले गर।
यस्तै सर यसमा धेरै कुराहरू सुधार गर्दै जाँदा नि सर फाइनल्ली एकदम कायदाको बन्छ सर यो धेरै कुराहरू यस्तो
ए अनि सर एउटा जस्तो मैले अनि अघि फर्स्टमा चाहिँ क्वेसन लेख्ने बेलामा पहिला नेपालीबाट लेखेँ होइन सर, अनि नेपाली चाहिँ सपोर्ट गरेन सर यसले।
ए ए ए अँ ए सर नेपाली पनि सपोर्ट गर्छ। म तपाईँले एउटा यो पनि कुरा भन्नुपर्ने थियो, अब यो अर्को ठाउँ पनि टाइप गरेर त्यसलाई राख्न सकिन्छ सर यसमा।
हजुर।
त्यो एउटा अर्कै अब यो भोलि चाहिँ
कपी गरेर ल्याउँदा हुन्छ होइन, कपी पेस्ट
कपी पेस्ट गरेर
बाहिर टाइप गरेर कपी पेस्ट क्वेसन डाइरेक्ट अब
ए अनि यसैमा टाइप गरेर लिएन सर त्यो युनिकोडवाला चाहिँ।
युनिकोड लिएन यसले।
अह लिएन सर, what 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 लेख्यो।
ठिक ठिक sir. ए त्यो पनि ट्राई गर्छु सर हामीले। यो एउटा अर्को पनि तरिका छ, मैले नेपालीको पनि ट्राई गरेको छु, त्यो हुने रहेछ।
ए
अर्को यो लेन्थ पनि देखाएन सर अहिले, हेर्नु त क्युआरको पनि सबै थोक आएन।
देखायो,
देखा देखा देखा, एकदम गजब भयो।
हामीले कहीँ टाइप गरेर तपाईँ कान तानेर भने जस्तै अघिकै हामीले मजाले चाहिँ यताउता सार्न सकिने रहेछ।
जहाँ जहाँ चाहियो त्यही त्यही लगेर हाल्न पाइयो।
हो हो हो।
गजब रहेछ। ल
अब यो अहिलेवाला ऊवाला हेरौँ न सर, प्यारलवाला चाहिँ कसरी यसले मलाई लाग्छ सर यो पनि मेथड यो, किनभने बच्चाहरूलाई पनि एकचोटि सिकाइसकेपछि मलाई लाग्छ यो त्योभन्दा यो सजिलो हुन्छ होला। यो जुन हामी प्रोटेक्टर के अरे उसबाट सेट स्क्वायरबाट।
सेट स्क्वायर
यहाँ हामीहरूको उतातिरको सरहरू हुनुहुन्छ, त्यो कतातिर पोखरातिरको
हुनुहुन्छ सरहरू।
मैले प्रायः मलाई यहाँ कपी आइरहन्छ वीरगन्जमा, पोखरा र उतातिरको म देख्छु। त्यहाँ कपी चेक गर्दाखेरि यस सम्बन्धी नै हामी साथीहरू म्याथ सम्बन्धी नै सर यो सबै साथीहरू मिलेर कुन कुन ठाउँबाट कपी आउँदाखेरि कस्तो कस्तो प्रब्लम आउँछ साथीहरूसँग पनि सेयर गर्ने एकचोटि यस्तो पनि राखौँ कार्यक्रम। नवराज सर, नवराज सर कहाँ जानुभयो?
हजुर सर, होइन म सुनिरहेको छु सर, यहाँ माइक अफ गरेर।
यस्तो छ सर, त्यो जुन छ नि कपीको मैले धेरै फोटो खिचेर अहिले तपाईँहरूको उताको जुन कपी आउँछ नि यता वीरगन्जतिर, त्यसको मैले धेरै फोटो खिचेर चाहिँ पुरा राखेको छु, कहाँ के के छ, कस्तो छ, बच्चाहरू के गरी लेख्छ।
हजुर हजुर हजुर
अब तपाईँहरूको त्यतातिर किनभने एससीको जुन कपीहरू हुन्छ नि पहिला एसएलसीको एससीको मैले धेरै कपीहरूको फोटो खिचेर मैले राखेको छु उता तपाईँहरूको उतातिरको।
हजुर हजुर हजुर।
चितवनमा त कैलालीको आउँछ खालि।
ए होइन, हामीहरूको सर वीरगन्जमा यता सुर्खेतको आएको थियो, अनि त्यसपछि यता पाँचथरतिरको पनि आउँछ, सुर्खेततिर पोखराको यतातिरको पनि आउँदो रहेछ हामीहरूको यता।
तराईको चाहिँ काठमाडौँ आउँछ फेरि, कहिले पूर्व तराई कहिले पश्चिम तराई।
एकदमै छलफल गर्नुपर्ने विषयवस्तु हो हजुरले भन्नुभएको।
ल सर एकदम छलफल गर्नुपर्छ, किनभने सर यसमा के हुँदो रहेछ नि सर, हामीले विषयवस्तुको पढाउँदाखेरि जस्तो हामीले नि भनौँ हामी सबै साथीहरू नै चेक गर्छौँ, किनभने विद्यार्थीहरू किन नम्बर कम ल्याउँछ भनौँ कि हामी मतलब के गर्दाखेरि अलि राम्रो हुन्छ, सबैजना सेयर गरेर त्यो गरेको अझ यसलाई चाहिँ त्यो समस्यालाई कम गर्न सकिन्छ कि। ए यो फाइलमा अझ नि कम्प्लिट भएको छैन सर, यसमा के हामीले तान्न बाँकी छ लाइन?
छ नि सर, क्युटी त आरटी, क्यु आरटी तान्न पऱ्यो नि, आरटी।
एच कि आर, त्यो आरटी जोड्न बाँकी छ नि।
होइन मैले अर्को पछिल्लो पठाएको थिएँ सर, त्यो चाहिँ डाउनलोड गर्नुभयो भए सबै भइसकेको थियो।
ए अनि सर त्यो र यसमा अलिकति फरक छ नि सर, यसमा त्यो तपाईँले आर्क तानेको हो, यसमा चाहिँ अलि यो पनि म कम्प्लिट
ए अँ
डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले गर्नुभएको छ।
गरेँ, यो कम्प्लिट गरेर म फेरि तपाईँहरू सेयर गरिदिन्छु तपाईँहरूलाई।
हस् सर, यो चाहिँ सेट स्क्वायर युज गरेको भयो होइन सर?
अब
हो
अनि त्यो भयो। यो यसमा चाहिँ हामी hence area of quadrilateral PQRST, PQRST,
होइन, पिक्युआरएस मात्रै हो सर,
PQ
RS.
A sorry PQRS न हो, PQRS
Equal to
is equal to area of
Area of triangle QRT
triangle QRT। यसमा चाहिँ इन्भर्टेड कमा बन्द गर्नु पर्यो। अब यसलाई ग्रिड अन गरेर यसलाई हामी
सर त्यो यस र टीको पनि अलिकति मिलाउनु न, यो के अरे पोइन्ट अलिक देखिएन कि यस र छोपिएको
ए ल ल ठिक छ, त्यो मिलाउनु पर्यो सर। यसमा चाहिँ हामीले कति राखौँ सर? 2 के अरे 3 - 2 राखौँ यसको।
3 - 2,
ल यसलाई घेरौँ यसलाई,
2 - 2 गरे नि हुन्छ सर,
हजुर
2 - 2 गरे नि हुन्छ।
2 - 2। ल आइहाल्यो। यसलाई कलर पनि अलिकता यसलाई मैले ब्ल्याक गरिदिएँ, यसलाई मैले येल्लो गरिदिएँ, यसलाई पनि मैले येल्लो गरिदिएँ। सर के हामीले त्यो एसआर को लेन्थ लेखिदिनु पऱ्यो नि सर?
हजुर।
यस छोपिएको छ, त्यो यसलाई अलिकति पोइन्टलाई अलिकति चेन्ज अलिक साइडमा राखेर यस र टी छोपिएको छ नि त,
यस र टीलाई झारिदिनु,
ए
अलिकति तल यता के तल झारो, यसलाई
टीलाई क्यूलाई सबैलाई झारिदिनु न सर। आरलाई नि यसो छोपिए
अलिकति साइडमा
ए त्यो साइडमा पठाइदिनु, त्यो भन्नुभएको कि मैले त्यो? ल ठिक छ, त्यसलाई मैले ल ल ल ठिक छ।
लेटरहरू तल झारिदिनु न, लाइनमा छ, ओभरल्याप भयो
ओभरल्यापिङ भयो
अब त्यो point of intersection find out गर्नु पर्यो। त्यो आर कहाँ छ फेरि? अब यहाँ छ। ल यसलाई चाहिँ तल झार्नको लागि यसमा आर मासतिर होइन त,
वाइमा तल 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 होइन, माथि लगे पनि भयो,
माथि माथि। हो ल, भयो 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 सर, भयो।
ए
माथि लगे पनि क्लियर भयो।
माथि गयो, ठिक छ ठिक छ।
ठिक छ।
यसलाई यता निकाल्नु, लेफ्टमा निकाल्नु, यसलाई
अब
अब यस अलि तल होला,
अलि तल छ, यस
तल होइन, उता बाहिर निकाल्दैन, बाहिरपट्टि उतापट्टि के अरे लेफ्ट साइडतिर,
होइन होइन, पहिला त यस
लेफ्ट साइडमा जाने,
लेफ्ट साइड
खोज्नु पर्यो नि।
यस खोज्नु पर्यो।
ल यहाँ आइहाल्यो, यस यस यहाँ छ।
हो त्यहाँ छ
यसलाई चाहिँ
यसको उतापट्टि
लेफ्टतिर,
एक्सको चाहिँ हामी प्लसतिर होइन सर, माइनसतिर फेरि अहिले
माइनसतिर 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 सर, लेफ्ट साइड बाहिर निकालिदियो अलिकति,
ल हेर है फेरि कता माइनस,
अझै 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 धेरै
ए ठ्याक्कै पोइन्टमा परेछ।
भित्रै गएको छ, अझै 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 छिर्दैछ,
1.1सम्म पुग्नुपर्छ, 1.23 कति पर्छ, अझै माइनसमा पुरै एक वानभन्दा बढी नै।
बाहिर निकालिदिनु पर्यो।
अब हेरौँ त, अब हुन्छ कि सर? हुन्छ होला,
भयो होला,
ए अलि मासतिर गरिदिउँ त अलिक त उ भयो।
अलिकता छेउतिर आएछ फेरि,
अब वाइको प्लस,
अलिकति माथि गर्दा हुन्छ, वाइबाट अलिकति माथि,
अलिकति माथि।
वाइको प्लस सर होइन त्यो
वाइ हो त्यो अलिकति गर्दा हुन्छ थोरै, हो हुन्छ सर हुन्छ
हो, भयो भयो भयो,
ल
ठिक छ।
ए भने जस्तो भयो ल।
अब यो पी र टीलाई पनि छ,
पी र टीलाई छ,
हो हो हो।
टीलाई अलिक तल भनिसकेपछि
टी टी क्यू पनि
पिलाई तल, पिलाई तल वाइतिर माइनस भयो, हुन्छ होला सर, हुन्छ हुन्छ, त्यो त त्यति भइहाल्यो।
अनि पीलाई पनि तल,
त्यो डायलग बक्सले छोप्दो रहेछ फेरि, अलिकति तलै आयो फेरि।
यो तल भनिसकेपछि
अहिले ग्रिड हटाएर त केही हुँदैन, ग्रिड हटेपछि
पी भनिसकेपछि यसलाई वाइ एक्सिसमा यति।
ए अँ केही हुन्न, ल भयो भयो भयो।
ल ठिक छ।
ओ भयो सर भयो।
क्यूलाई पनि थोरै,
क्यू पनि, क्यू पनि,
हजुर ए क्यू पनि
क्यू पनि टच खाएको छ त्यहाँ।
वाइको तल जानु पऱ्यो, why minus.
Q अघि त्यहीँनिर थियो,
यहाँ छ, क्यूलाई अलिकता तल, ल यति, यसलाई माइनसतिर।
त्यही 4 4
ठिक छ सर, ठिक छ।
ठिक छ।
ल यो भइहाल्यो।
कलर पनि फिल गर्नु न रामबाबु सर, अब कलर पनि राख्नु,
यसलाई कलर चाहिँ तपाईँ पोलिगन युज गरेर कि त्यत्तिकै कलर के गर्नु पर्यो?
पोलिगन युज गरौँ,
पोलिगन बनाउनु पर्ने होला
यो कलर फिल गर्दै होइन। ल
क्युआरटीमा।
क्युआरटीमा हामीले पोलिगन पहिला बनाउनु पर्यो।
हो हो, polygon
polygon Q
complete file बनाउनु न बनाएपछि।
कमा लेस देन भयो।
ए कमा त मैले लेख्दैन त्यो क्युआरटी। ल यो पोलिगन भइहाल्यो,
अब यसलाई आई लेख्नु पर्यो, I
I लेखिदिनु पर्यो। अनि त्यसपछि फिल
फिल I
I.
यसको कलरमा ल यही कलर हालिदिएँ मैले। ठिक छ सर। अब
अब कम्प्लिट भयो सर। यो
छ सर, ठिक छ। अब दुईवटा पोइन्ट लेन्थ लेख्ने चाहिँ हुन्छ सर।
लेन्थ लेखिहाल्यो भने सर, यो
अब दुईवटा लेख्ने होला।
अब यो फिल गरेकोलाई चाहिँ यो टेक्स्ट भन्दा माथिपट्टि हालिदिनु न सर।
फिल गरेको टेक्स्ट लास्टमै ठिक हुन्छ नि सर?
त्यो हेन्स भन्दा पहिले त्यसलाई फिल गरेर अनि हेन्स गरेर लेख्ने हो कि हेन्स लेखेपछि त सक्यो त।
कन्क्लुजन ए अँ सही कुरा हो, सही कुरा हो। ल यसलाई चाहिँ यहाँ ल, अनि त्यसपछि फिल हेन्सको पनि माथि गरिदिउँ। एकदम सही छ। यसैलाई नै भन्छ सर, वान हेड is के अरे more head is head better than one head भन्छ क्या सर। यो एउटा टाउकोले गरेको निर्णय धेरै टाउकोले गरेको निर्णयभन्दा धेरै धेरै राम्रो हुन्छ। अब सर यसमा चाहिँ हामीले पिक्यू भयो, अनि त्यसपछि क्युआर भयो, अब आरएस 12 सेन्टिमिटर।
क्युआर भयो, अब आरएस र पिएस, आरएस र पिएस दुईवटा बाँकी रह्यो।
अब आरएस हामीसँग लाइन छ होला,
आरएस छ,
आरएस 6 लाइन छ।
भर्खर देखियो तल होइन, कता गयो?
यहाँ छ।
ऊ त्यहाँ आयो आयो।
हो त्यहाँ।
ल यसैमा चाहिँ हामीले इजी तरिकाले राख्न सक्छौँ। कति सेन्टिमिटर छ सर आरएस? 12 सेन्टिमिटर।
12 छ।
आरएस 12।
12 सेन्टिमिटर। ल ट्याक्कै भइहाल्यो।
अलिकति माथि
अब थोरै
अलिकति यसलाई बढा मासतिर
माथि माथि।
Why axis बढाइदियो भयो।
प्लस, ल ठिक छ नि सर।
ल भयो भयो भयो, एकदम करेक्ट।
अब त्यसपछि अरू कुन छ?
अब पिएस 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 नि 12 हो।
पिएस,
ए ल ल
पिएस र पिआर,
त्यहाँ पनि हो सर, त्यहाँ पनि छ।
क्युआर छ कि छैन?
क्युआर छैन सर, पिआर छ, पिआर माथिपट्टि माथि
क्युआर
डायगोनलको लेन्थ रहेछ सर, पिआर रहेछ
एसपी,
पिएसपी हो, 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 एसपी हो।
अनि एसपी रहेछ। हो
ल यहाँ आएको छ, त्यही भएर मैले भनेको छ।
ठिक छ।
यो कति सेन्टिमिटर छ?
12 12।
यो पनि 12 नै हो।
12
ल यो पिएस अलिकति यसलाई नजदिक पारिदिनु पर्यो, किन लागिरहेछ कि यो
अलिकति माथि चढाइदिउँ, माथितिर
माथिपट्टि वाइमा
मासतिर भनेको
लैजाउँ।
प्लस
अनि अगाडितिर माइनसतिर एक्स एक्सिस होइन हो। ल ठिक छ कि अझ माथि गरिदिउँ?
हो ल, अझै माथि थोरै, अलिकति माथि चढाउनु न सर।
होइन, भयो भयो भयो, करेक्ट भयो।
हो ल भयो, नत्र फेरि त्यो आरटी हो कि भन्ने शङ्का हुन्छ।
हो सही कुरा हो, ठिक छ। त्यसपछि अरू
अब डायगोनल पिआर,
पिआर हामीसँग
डायगोनल हो त्यो।
लास्टमा होला कि आरटी त छैन, यो पिआर कहाँ पुग्यो?
माथि सर, फाइन एङ्गल पिआर रहेछ, माथि नै छ त्योभन्दा होला।
पिआर
यहाँ छ।
पिआर ऊ माथि रहेछ, हो त्यहाँ रहेछ।
ल पिआर कति सेन्टिमिटर छ?
12 सर, 12 रहेछ।
12।
सब 12 छ सर। यो प्रब्लम सर के यहाँ सबै 12 12 रहेछ त सर, एउटा 9 सेन्टिमिटर 10
होइन होइन, 6 यस्तो थियो कि सर, 6 6 6 थियो, मैले 12 12 12 बनाएँ, 4.5लाई 9 बनाएँ, 5लाई 10 बनाएको के सर, मैले डबल डबल गरेँ।
ए ए ठिक छ ठिक छ ठिक छ।
डबल ठिकै छ, हामीले लेखेर उ गर्दै हुन्थ्यो, त्यस क्वेसन राखेर हामीले गर्दाखेरि डबल गर्दा हुन्थ्यो, देखाउँदाखेरि के हुन्थ्यो,
ल
ल
यो अलिक कलर अलिकति भएन सर, यो मैले यसलाई ब्ल्याक गरिदिएँ। यो क्वेसनको कलर जुन छ नि अलिकति मलाई मन परेन, किनभने त्यो ब्लू नै अलिकति कस्तो देखिन्छ।
ब्ल्याक नै ठिक हुन्छ।
ल अब यसलाई मैले सेभ गरेर तपाईँहरूलाई पठाइदिइरहेको छु फाइल।
हस्।
हस्, कम्प्लिट फाइल भयो।
अनि रामबाबु सर एउटा नि सर, त्यो टेक्स्टको यो साइजहरू के फन्ट साइजहरू घट्ने बढ्ने केही छ कि छैन यसको, कहीँ छ त्यो फन्ट साइज?
हजुर सर। यस्तो छैन सर, यसमा साइजहरू यो घट्ने बढ्ने यसमा छैन, यसको अटोमेटिक यसको लिने रहेछ त्यो।
अटोमेटिक हुने रहेछ त्यही जति एउटा छ स्ट्यान्डर्ड साइज छ त्यही होइन।
एउटा चाहिँ त्यो अटोमेटिक हुने रहेछ। एउटा चाहिँ के हुन्छ भने सर यसमा जसरी
त्यही त मैले फन्ट खोजी हेरेको भेटिनँ, मैले खोजी हेरेँ फन्ट सानो।
जस्तो कि सर यसमा यहाँ कमेन्टमा छ नि सर, यसमा तपाईँ टाइप गर्नुभयो भने यो पोइन्ट अफ इन्टरसेक्सन कसको कस्तो इन्टरसेक्सन भयो भने यहाँ जब टाइप यसमा गर्नुहुन्छ भने यो यहाँ डिस्प्ले हुन्छ माथि यसको, जुन हामी अहिले जुन कोअर्डिनेट राखेर जहाँ डिस्प्ले गराइरहेको छु नि सर, त त्यो चाहिँ हामी सोचेको ठाउँमा हो।
हजुर।
तर यहाँ कमेन्ट बक्समा हामी चाहिँ यहाँ टाइप गऱ्यो भने त्यो उसको अनुसार चाहिँ उसले यहाँ माथि डिस्प्ले गर्छ। यहाँ कन्स्ट्रक्ट क्वाड्रिलेटरल अफ ट्रायङ्गल छ नि सर, त्यसको ठिक तल डिस्प्ले गर्छ उसले।
ए त्यसो ए
त्यो हामी एक कोअर्डिनेट राखिसकेपछि त्यो ठाउँमा गर्छ, कोअर्डिनेट राखेन भने ऊ आफ्नो ठाउँमा गर्छ, ऊ आफ्नो अनुसार ऊ गर्छ। ल यसलाई सेभ भयो सर यो अब।
सेभ गरेर सेयर गरिदिनु न सबैलाई हुन्छ।
ल ल सेभ।
सेभ पनि हुँदो रहेछ भनेपछि के
अनि
यो सेभ पनि भनेको दिल्ली सरकोमा गएर हुँदो रहेछ,
अरे सेयर पनि हुँदो रहेछ।
हजुर
तपाईँले गर्दा पनि दिल्ली सरकोमा गएर सेभ भयो कि के हो?
होइन सर, मेरोमा हुन्छ, कहाँ दिल्ली सरमा हुन्छ।
होइन होइन, उहाँले चेन्ज नगरेको कारणले गर्दा।
मैले मेरो उहाँ दिल्ली सरकै नाम यहाँ छ, उहाँकै मैले उस राखेको यहाँ हेर्नु ओपन भन्ने छ फाइल। अनि त्यसपछि यसलाई मैले ओपन गरिदिएँ, अनि युआरएलमा गएँ, अनि कन्ट्रोल ए र सी गरिदिएँ। अनि त्यसपछि मैले यहाँ
कन्ट्रोल भी
च्याट बक्समा मोरमा अनि च्याटमा आएँ, अनि कन्ट्रोल भी गरिदिएँ।
भी
ल गयो त हेर्नु सर।
आयो सर, आयो।
आयो आयो,
ल अनि सर अब यो थपमा मलाई छ सरहरू अलिकता भोलि चाहिँ मलाई अहिले हामी कतिजना छौँ?
16 जना।
आउँ सर।
16जना छ भने अब अरू सरहरूको के छ? भोलि चाहिँ सबैजना सरहरू एक एकवटा थपमा गर्नु होला नि सर। यो पुरा नयाँ नयाँ मोडेलहरू के छ नि सर, सबैजना एक एकवटा फाइल गर्नुभयो भने एकअर्कालाई सेयर गरिदिनु भयो भने मजाले पुग्छ।
सर भोलि शनिबार पनि छ कि गर्न सकिन्छ नि, एक दुईवटा गर्दा
त्यही त, हिजोसम्म चाहिँ सेयर हुँदैन कि भन्ने चिन्ता थियो, सेयर भयो, अब त सबैलाई हुँदो।
म गर्छु, दुईवटा जति म गरौँला, अरू एक एकवटा सबैले गरौँ, लगभग एउटा चाहिँ गरौँ न, धेरै नगरे पनि अब कति सकिन्छ त्यति गरौँ होइन, नसक्ने दुईवटा गरौँ नभए एउटा चाहिँ।
अब जस्तो मेरोमा कहाँ छ त सर? अब त्यो के अरे मैले हेर्न पर्यो भने मैले यहाँ गरेँ,
ल स्क्रिन सेयर गर्नु सर, स्क्रिन सेयर गर्नु।
ल ल ल नवराज सरको पालो हो।
मेरै सेयर भइरहेछ हेर्नु त यो।
ल अब तपाईँ रोबो कम्पासमा जानु त।
ल मैले यसलाई पनि डिलिट गरेँ है त सर। अब मैले टोटल्ली यहाँबाट खोलेँ।
ल गर्नु। ल अब सिधै तपाईँको फोटोमा क्लिक गर्नु।
भनेपछि मैले
अब रोबो कम्पास खोलेर
रोबो कम्पास भनेर हाने,
ओपन
ओपन रोबो कम्पास गर्नु।
Open robo compass.
अब हजुरको त्यहाँ नवराजमा क्लिक गर्नु, my file खोल्नु। ल त्यहीँभित्र छ,
अब कहाँ छ त यहाँ?
सेभै गर्नु रहन्छ।
सेभ गर्नुभएको छैन सर,
ल सेभ गर्नु, अब केही बिग्रिरहेको छैन, ल सेभ गर्नु। अब पहिला अहिलेको फाइल खै खोल्नु त, अब अहिलेको लिङ्क खोल्नु त, च्याट
च्याट बक्समा जानु न।
च्याट बक्समा
बक्स,
लिङ्कमा क्लिक गर्नु न, लिङ्कमा क्लिक गरेर खोल्नु न।
जानु सर,
उसो भए त मेरो
अहिलेको च्याट बक्सको लिङ्क क्लिक गर्नु त।
ल यसलाई क्लिक गर्नु पर्यो।
ल ल ठिक छ। अब यसलाई पहिला सेभ गर्नु।
हो आयो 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 त, यही त हो।
सेभमा क्लिक गर्नु।
ल सेभ गर्नु पहिला, यता सेभमा
माथि
कहाँ छ सर सेभको? अब
यो त construction of कर्वको माथि सेभ छ नि example तपाईँ हो, त्यहाँ सेभ गर्नु।
example robo compass example save हो।
ए।
ल रोबो अप आउनुहोस् त्यहाँ।
ल नाम चेन्ज गर्न सक्नुहुन्छ।
ल सेभ रोबो गर्नु। त्यहाँ अब हजुरले नवराज लेख्नु भयो दिल्लीको ठाउँमा,
अघि गौना सरले पठाउनु भएको थियो नि, अघिको पठाउनु भएको थियो नि
यो त चोरी भयो, यो त चोरी भयो,
सेभ रोबो।
सर,
ल ल दिल्ली सर चोरी भयो देख्नुभयो।
चोरी भयो अब।
अघि दिल्ली सर
यो होइन सर,
यो त चोरी गर्न झन् सजिलो रहेछ।
यस्तो के छ यो
अघि यहाँभन्दा अगाडि अघिल्लोमा सेयर गरेको थियो नि सरले
ल नवराज खोल्नु त अब।
मैले सर हो, मैले गरेको थिएँ सर।
हो, त्यो लिङ्क पनि हाल्नु न फेरि।
ए फेरि हालौँ? हस् सर, हस् हस्।
हजुर
यो परिमार्जित छ सर, यो हाम्रो दिल्ली सर र मेरो चाहिँ दुइटैको साथमा छ यो।
यो कम्बाइन्ड वर्क हो।
ठिक छ सर, ठिक छ। नाम त उहाँकै जसले बनाएको त्यही राखिदियो, झन् फल बनाएको भन्ने भयो के फरक पऱ्यो यो। तर यो अगाडिबाट म त यो बिचमा जोडिया हुनाले अगाडि मैले चाहिँ भएन
ल अब त्यो फाइल खोल्नु नवराज सर, अब नवराज क्लिक गर्नु त, अब my file खोल्नु।
न सर सुरुदेखि एउटा चाहिँ भोलि हामी गऱ्यो भने नि सर हजुरले एउटा चाहिँ मात्रै हेर्नुभयो भने त आफै गर्न सक्नुहुन्छ पुरै।
ल तपाईँ
हो। त्यो सुरुबाट गर्नु पऱ्यो कि सुरुबाट, यो बिचबाट त माथि कसरी राख्ने भन्ने अलिकति आइडिया भएन।
आज चाहिँ अलिकता धेरै राम्रो यो हिजो म त यहाँ उपस्थित हुने साथीहरूलाई धेरै फाइदा भयो,
हिजो 2 घन्टा लाग्यो नवीन सर, हिजो 2 घन्टा।
ए
तर मलाई चाहिँ लागेन सर, आज त फेरि लगभग 1 घन्टा भित्रैमा सक्यो।
धेरै कुराहरू
त्यही त, म त
नवराज सर हजुरको फाइल हेर्नुभयो नवराज सर त्यहाँभित्र?
आयो सर, धेरै कुराहरू आयो।
लाएर बसिरहेको छु कि त्यो के हो के हो त्यो नबुझे हुनाले त्यो केही माथिबाट सुरुबाट त्यो कसरी के गर्ने के।
भनेपछि आज
नवीन सर हिजोको भिडियो हेर्नु त, हिजोको भिडियो।
ए ल हिजो भिडियो हेरौँ ल।
हिजो भिडियो हेर्नु, हजुरले कहीँ नबुझ्ने ठाउँै छैन।
अब जो आज कतिवटा सर सेयरिङ भएको, मैले दुईटा त डाउनलोड गरेँ।
त्यही एउटा फाइल हो सर, त्यो पटक पटक सेयर गरे हो क्या, त्यो क्वाड्रिलेटरबाट
त्यही दुइटै हो
सही कुरा हो।
ट्याङ्गल बनाएको न हो।
अगाडिपट्टि थियो नि, अगाडि
सर।
अनि
मैले पठाउँदैछु सर।
एकचोटि दिलीप सरले बनाएको।
आयो आयो ल सर, मैले पठाएको।
ए ल आयो ल, thank you.
यो चाहिँ हामीले परम्परागत तरिकाको हो सर। यो हामीले चाहिँ यतापट्टि
सही कुरा हो।
यो अहिले गर्नु भने रामबाबु सरले यो चाहिँ क्रिटिकल्ली हो क्या, यो चाहिँ विद्यार्थीलाई हो, सेट स्क्वायरबाट पनि विद्यार्थीलाई हामीले सिकाउने गरेका छैनौँ कि यो चाहिँ पनि हामीले गर्नुपर्ने नै
अहिले रामबाबु सरले गरेको सेट स्क्वायर युज गरेको सर। हो के सर?
अनि हजुरहरूले सेट स्क्वायरमा सिकायो भने सर त्यसमा प्यारलल सिम्बल देखाइदियो भने राम्रो भयो क्या, मार्क्स पाइहाल्यो नानीले।
हो कि
हजुर।
प्यारलल खिच्यो भने थाहा भयो नि त।
पायो नि। अहिले हाम्रो समस्या के छ भने सर, यो सेट स्क्वायर भनेको ज्यामितिमा काम लाग्ने चिज भनेको तिनवटा मात्रै हो भन्ने छ कि विद्यार्थीको फिलिङ भनेको होइन, कम्पास, प्रोट्र्याक्टर र रुलर बाहेक अरू केही पनि चाहिँदैन भनेर त्यो पहिल्यै फाल्दै आउँछ विद्यार्थीले न।
त्यो डिभाइडर त त्यो बेन्चमा प्वाल पार्नलाई मात्र राख्छ।
हो त्यो डिभाइडरको के काम हो? त्यसको त के काम हो त्यो डिभाइडरको भन्ने त थाहा नै छैन त ब्रो।
खोजेको तिमीहरूले
साँच्चै डिभाइडर त एकचोटि केमा हो प्रयोगमा ल्याए जस्तो लागेको थियो, मैले पनि जाने होइन के हो डिभाइडरको प्रयोग।
हो मलाई त्यो केमा परेको हुन्छ खास त्यो डिभाइडर, त्यो पनि सर
त्यो एङ्गलको डिस्टेन्स नाप्नलाई परेको हुन्छ।
त्यति हो।
त्यति हो सर।
आखिर त्यसो काम त कम्पासले गरिहाल्छ।
त्यसको त कम्पासले गरिहाल्छ, त्यसको छुट्टै काम त केही हुँदो रहन्छ त्यसको त।
त्यो सर त्यो काठमा अनि भने अनि काठमा चाहिँ तपाईँको पेन्सिलले मात्रै गर्दैन, त्यसलाई अलिअलि कोर्नु पर्यो भने त्यो बेला पनि काम लाग्छ।
हो सर, एकदम एकदम हो, ठिक छ। हो डिभाइड हो सर।
ए काठमा त्यसले कोर्ने हो।
डिभाइडरको काम सर त्यही हो, काठमा युजको लागि हो सर यो।
हो हो।
ए
सर यो
अनि जस्तो कि सर हामीले त्यो पाल डिभाइडरले अब विदेशतिर चाहिँ कपी चेक गर्दा ठ्याक्कै पल परेको हुन्छ नि त, पोइन्ट हुन्छ नि त ठ्याक्कै, अनि एङ्गलहरू दुइटा नापेर त्यसको लागि नै युज गर्छन्।
हजुर हजुर हजुर।
जस्तो हामी चाहिँ आर्क हेर्छौँ भने विदेशतिर चाहिँ त्यो पोइन्ट सुईको त्यो थोप्ला पनि हेर्छन्।
ए
सर मैले यो हिजोको फाइल सेयर गरिदिएँ सर यो।
रामबाबु सर, रामबाबु सर,
हजुर सर।
थोरै यसले चाहिँ अलिकति एउटा ऊ देखाउँदो रहेछ है विद्यार्थीलाई देखाउँदाखेरि, जस्तो ठ्याक्क चाहिँ अहिले यो पोइन्ट लिँदा त ठिक ठाउँमा लिँदो रहेछ, कम्पास राख्दा चाहिँ अलिकति पर राख्दो रहेछ। ऊ हेर्नु त,
ए
त्यो कम्पासको यो टुँडो छ नि यो।
त्यो निडल, कम्पासको निडल अलिक टाढा छ
नवीन सर,
सर जुम मिलाउनु त सर, जुम मिलाउनु त त्यो ठ्याक्कै ठ्याक्कै पोइन्टमा राख्छ भने
भन्नुभयो है।
जुम मिलाउनु पर्ने हुन्छ।
जुम आउट र जुम इन गर्नु त सर ठ्याक्कै जुम आउट ठ्याक्कै त्यो।
काम
नवीन सर, मैले एउटा सेयर गरेँ हिजोको जुन थियो नि, त्यसको मैले फाइल सेयर गरिदिएँ मैले हिजोवाला।
हजुर सर। ए ल ल, thank you sir.
ए हस् सर।
ए हिजो यो नवराज सर खोल्दै हुनुहुन्छ क्यारे,
हजुर।
10B भनेर यो मैले क्लास 10 को लागि यो बनाएको थिएँ, अनि 10B लेखिदिएको थिएँ।
भनेपछि मेरो कतिवटा भयो त भन्दा
ल एकैछिन हेर्नु त।
तिनवटा भयो
अब भइगयो त अनि अब आफै बनाए जस्तो भइगयो नि यो त।
अब भोलि त झन् धेरै हुन्छ नि नवराज सर।
नै।
भोलि धेरै
यो जस्तै 9 10 क्लास 10 क्लासमा बेसी गरी जतिवटा मोडेल छन् नि सबैले एउटा एउटा बनाएर देखायो भने त भइहाल्यो त, यो घरिघरि पनि बनाइरहनु पनि परेन कि।
भइहाल्यो नि, 6-7वटा भन्दा 6-7वटा भन्दा मोडल छैन।
त्यही त गरौँ न एउटा एउटा भनेको थियो।
होइन
सबैले एउटा एउटा जिम्मा लगाउनु पर्यो।
तर यो कन्सेप्ट जसले आइडिया लिनुभएको छ नि सरहरूले, आइडिया भइसकेका सरहरूले एउटा एउटा न छुट्टा छुट्टै अहिले नै बाँडेर गरेर आउनु।
ल म चाहिँ मसँग किताब छ सर।
होइन, यस्तो गरियो नि त सर, जस्तो दुईटामा एउटा चाहिँ सरले हिजो यता के भन्छ लेफ्ट साइडतिर होइन राइट साइडतिरको गर्नुभएको थियो, मैले लेफ्ट साइडतिरको गरेँ एउटा होइन आजको।
यो लगभग भयो अब
यो एङ्गल र ट्रायङ्गलसँग इक्वलको भयो सर एउटा अब ट्रायङ्गल र उसको गर्नु पर्यो
अब यो
प्यारालोग्राम अनि
प्यारलोग्रामको, अनि एउटा प्यारलोग्राम र
बोथ प्यारालोग्राम अनि both triangle, both parallelogram, both triangle अनि ट्रायङ्गल र
प्यारलोग्रामको दुइटै बोथ ट्रायङ्गल, त्यति चारवटा मोडेल त छ नि।
अनि रेक्टेङ्गल र ट्याङ्गल,
इन्द्रबहादुर सर,
रम्बस र ट्याङ्गल।
हजुर।
यो अलि भोलि गर्दाखेरि नि सर यो रफ स्केच पनि गरौँ क्या सर, त्यहाँ फुर्सद हुँदाखेरि हामीले अलिकति यसलाई राम्रोसँग रफ स्केच पनि हुने गरी ट्याक्क लेखेको, यहाँ रफ स्केच पनि लेखिएन, त्यसलाई पनि ट्याक्क अलिकति आफ्नो क्रिएसन पनि त्यहाँ जोडेर गर्नु सर।
हो
भोलि म पनि एउटा गरिरहेको छु।
एकदम सर, पहिला रफ स्केच गराएर यसरी अनि त्यसपछि त्यो गराएर झन् राम्रो।
ल त्यसो भए यसो गरौँ न त, ल एउटा एउटा जिम्मा ल्याउँ ल, म एउटा चाहिँ प्यारालोग्राम र ट्रायङ्गलको गर्ने भाइ।
ल हो त्यसरी जाउँ कि, त्यो गरेपछि फ्याट्ट सबै आउने भइगयो नि।
ल ल ल ल ठिक छ।
त्यसो भए के गरौँ,
आफ्नो त भोलि पनि जाँच छ यार, फुर्सदै नभएर हो म त यार। भोलि पनि जाँच छ हाम्रो त शनिबार नि।
म दुइटै
केही छैन सर, केही छैन, सब अब सेयर त भइहाल्छ नि।
ल म बोथ प्यारालोग्रामको गर्छु म।